नमस्कार, यहाँहरूलाई स्वागत छ पुरानो कथा च्यानलमा। आज मैले निकै नै रहस्यमय कथा लिएर आएको छु र सुरु गर्छु है त यो कथा भन्नको लागि। आजको मेरो कथाको शीर्षक छ बिर्सिएको रात। मेरो नाम रमिला हो। म पोखरामा बस्छु, तर मेरो पुर्खौली गाउँ ओखलढुङ्गा हो। गएको साल दसैँको बेला म दसैँ मान्न गाउँ गएको थिएँ। लगभग 8 वर्षपछि। हाम्रो पुरानो घर अहिले पनि जस्ताको तस्तै थियो। माटोको घर, ढुङ्गाको छाना, वरिपरि खेतबारी। बुबा आमाले सहरमै बस्न थालेपछि त्यो घर प्राय खाली नै रहन्थ्यो। मसँगै मेरो भाइ रोशन पनि गाउँ आएको थियो। हामी दिदीभाइ गाउँ पुग्यौँ। गाउँ पुगेको पहिलो दिन त रमाइलोमै बित्यो। बाल्यकालका साथीहरू भेटिए। जताततै हरियाली, स्वच्छ वातावरण अनि सफा पानी। आहा, कति रमाइलो! गाउँ जाँदाको मजा नै बेग्लै हुन्छ। हजुरआमाले पकाउनु भएको खाना खाइयो, पुरानो कोठामा सुतियो। तर दोस्रो रातबाट कुरा अचम्मै तरिकाले बदलिन थाल्यो। त्यो रात करिब 12 बजेतिर एक्कासी म बिउजिएँ। किन बिउजिएको थाहै छैन, तर एउटा ठुलो आवाज आएको जस्तो लाग्यो, मानौँ कसैले ढोका बजायो। मैले झ्यालबाट बाहिर हेरेँ, बाहिर कोही थिएन। रोशन मस्त निन्द्रामा थियो। म शङ्कालु स्वभावको मान्छे होइन, तर त्यो रात केही अजीब थियो। तपाईलाई थाहा होला, प्राय पुरानो गाउँमा घरहरू टाढा टाढा हुन्छन् अनि रातको समय त चुक घोप्टिएको जस्तै अँध्यारो हुन्छ। म फेरि सुत्ने प्रयास गरेँ, तर लगभग 1 बजेतिर मेरो कानमा अस्पष्ट चिच्यावटको आवाज आउन थाल्यो। सुरुमा लाग्यो सायद जङ्गली जनावर होला, तर यो आवाज मान्छे जस्तै थियो, रुन खोजे जस्तो, तर आवाज टुक्रिएको। म जुरुक्क उठेँ र रोशनलाई पनि उठाएँ। उसले सुरुमा विश्वास गरेन, तर जब हामीले बाहिर निस्केर करिब 50 मिटर टाढा रहेको पुरानो कुलोको पाटीतिर हेऱ्यौँ, त्यहाँ सेतो सारीमा एकजना महिला जस्ती आकृति बसेको देख्यौँ। तर अचम्मको कुरो के थियो भने उसको अनुहार थिएन। साँच्चिकै भन्नुपर्दा अनुहार नभएको जस्तो देखिन्थ्यो, केवल कालो खाली ठाउँ। रोशनले त डराएर तुरुन्तै मेरो हात समायो र घर फर्क, घर फर्क भनेर करायो। हामी डरले काँप्दै घर फर्कियौँ। त्यो रात हामी कोठामा बत्ती बालेरै नसुती बितायौँ। अर्को बिहान मैले हजुरआमासँग त्यो कुरा भनेँ। मेरो हजुरआमा केही समय नबोली बस्नुभयो र भन्नुभयो, त्यो कुलोको पाटीमा त्यहाँ 15 वर्ष अघि एउटा घटना भएको थियो। हजुरआमाले सुनाउनुभयो, त्यस कुलोको पाटीमा एउटा केटीले आत्महत्या गरेकी थिई। उसको विवाहको प्रस्ताव स्वीकार नभएपछि उसको परिवारले हेला गरेछ। अन्तमा उसले त्यसै कुलोको पानीमा डुबेर ज्यान फालेकी थिई। हजुरआमा भन्नुहुन्छ, त्यो आत्मा अझ शान्त भएको छैन रे। कतिपयले त रातको समयमा सेतो सारी लगाएको आकृति देखेका छन्। यस्तो देख्ने बित्तिकै कोही बिरामी पर्छन्, कोही पागल हुन्छन्। हामी त्यहाँबाट तुरुन्तै फर्कियौँ, तर फर्किनु अघि मैले एउटा कुरा बुझेँ। त्यस कुलो नजिक एउटा ठुलो ढुङ्गा थियो। त्यस ढुङ्गामा पुरानो नेपाली अक्षरमा केही लेखिएको थियो। रोशनले फोटो खिचेको थियो। हामीले पोखरा फर्किएर त्यो लेखाइ चिन्न खोज्यौँ। एकजना पुरानो भाषाका जानकारले भन्नुभयो, यो लेखाइमा लेखिएको छ, म मरेँ तर बिर्सिन सकिनँ। म मरेँ तर बिर्सिन सकिनँ। त्यसपछि त्यो फोटो मोबाइलबाट आफै हरायो। हामी अझै अचम्ममा छौँ।
हामीले साँच्चिकै के देख्यौँ? त्यो आत्मा आज पनि त्यहीँ छ वा त्यो केवल हाम्रो कल्पना थियो? तर म कसम खान सक्छु, त्यो रात वास्तविक थियो। त्यो महिला, त्यो चिच्यावट, त्यो अनुहार नभएको आकृति मैले देखेको थिएँ। त्यसपछि मैले कसम खाएँ, फेरि कहिल्यै त्यो कुलोको बाटो हिँड्दिनँ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मन परेको खण्डमा कथालाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म छिट्टै अर्को रहस्यमय कथा लिएर आउनेछु। हस्त, धन्यवाद।